विश्व वातावरण दिवसको अवसरमा तपाई सम्पूर्ण श्रोताहरूमा हार्दिक शुभकामना। आज हामी प्लास्टिक प्रदूषणको विश्वव्यापी संकट, यस वर्षको विशेष नारा र नेपालको परिवेशबारे चर्चा गर्दैछौँ। 1. प्लास्टिक प्रदूषण, एक भयावह यथार्थ। के तपाईलाई थाहा छ, विश्वभरिमा हरेक वर्ष ४०० बिलियन टन प्लास्टिकहरू उत्पादन हुन्छन्। अझ डरलाग्दो कुरा त के छ भने त्यसमध्ये 50% प्लास्टिक केवल एक पटक मात्र प्रयोग गर्नका लागि बनाइएको हुन्छ। आज यही प्लास्टिक प्रदूषणले सम्पूर्ण विश्वलाई आक्रान्त पारिरहेको छ। यसै अवस्थालाई मध्यनजर गर्दै यस वर्ष विश्व समुदायलाई प्लास्टिक प्रदूषण विरुद्ध एकजुट हुन विशेष आग्रह गरिएको छ। 2. विश्व वातावरण दिवस 2026 कोलम्बो नारा। यस वर्ष सन् 2026 को विश्व वातावरण दिवसको नारा रहेको छ Inspired by Nature for Climate for Our Future, अर्थात् हाम्रो भविष्य, हाम्रो जलवायु सबै प्रकृतिबाट प्रेरित छ। नाराको सन्देश। यो नाराले प्रकृतिलाई केवल जीवनको आधार मात्र नभई जलवायु संकटको समाधानको मुख्य स्रोतका रूपमा प्रस्तुत गर्दछ। हाम्रो दायित्व। वन, नदी, हिमाल र जैविक विविधताबाट प्रेरणा लिँदै वातावरण संरक्षणका प्रयासहरूलाई बलियो बनाउनु र भावी पुस्ताका लागि स्वच्छ, हरित तथा सुरक्षित भविष्य निर्माण गर्नु नै यो नाराको मुख्य आह्वान हो। 3. वातावरण दिवसको ऐतिहासिक पृष्ठभूमि। वातावरण दिवसको सुरुवात कसरी भयो त? आउनुहोस्, इतिहासलाई नियालौं। 16 गते असोज 1972 संयुक्त राष्ट्र सङ्घले पहिलो पटक विश्व वातावरण सम्मेलनको आयोजना गर्यो। उक्त सम्मेलनबाट वातावरण संरक्षणका लागि विश्वभर राजनीतिक र सामाजिक जनचेतना जगाउनुपर्ने अन्तर्राष्ट्रिय ऐक्यबद्धता बन्यो। 5 गते असोज 1973 सम्मेलनको दोस्रो वर्ष अर्थात् 5 जुन 1973 मा विश्वमा पहिलो पटक विश्व वातावरण दिवसलाई अन्तर्राष्ट्रिय दिनका रूपमा अङ्गीकार गरियो र प्रत्येक वर्ष मनाउन थालियो। 4. नेपालमा वातावरण संरक्षण र कानूनी व्यवस्था। नेपालमा पनि जनस्वास्थ्य र वातावरणमा पर्न सक्ने प्रतिकूल प्रभावलाई कम गर्न विभिन्न कानूनी प्रयासहरू भएका छन्। फोहोर मैला व्यवस्थापन ऐन 2068, नेपालको अन्तरिम संविधान 2063 कोलम्बो धारा 83 बमोजिम संविधान सभाले यो ऐन पारित गरेको थियो, जसको उद्देश्य फोहोर मैला व्यवस्थापन सम्बन्धी कानूनलाई संशोधन एवं एकीकरण गर्नु थियो। नेपालको संविधान 2072 को धारा 30। यस धाराले प्रत्येक नागरिकलाई स्वच्छ वातावरणको मौलिक हक प्रत्याभूत गरेको छ। साथै वातावरणीय प्रदूषण वा ह्रासबाट क्षति पुगेका पीडित पक्षलाई कानून बमोजिम क्षतिपूर्ति पाउने व्यवस्था समेत गरेको छ। 5. वर्तमान चुनौती र अबको बाटो। कागजी रूपमा कानूनहरू बने तापनि वर्तमान समयमा प्रदूषणले मानव स्वास्थ्य मात्र होइन, सामाजिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा समेत गम्भीर असर पारेको छ। फितलो कार्यान्वयन। वस्तुतः प्रत्येक व्यक्तिको स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई सरकारले हालसम्म पनि कडाइका साथ कार्यान्वयन गर्न सकेको अवस्था छैन। समाधानका उपायहरू। अबका दिनमा हामीले दिगो विकासको अवधारणा, वातावरणीय प्रभाव मूल्याङ्कन, EIA, पूर्व सावधानी र सार्वजनिक न्याय जस्ता विषयहरूमा ध्यान दिनु जरुरी छ। चेतनाको आवश्यकता। सरकारले विद्यालय स्तरका पाठ्यपुस्तक र सञ्चार माध्यमहरूमा चेतनामूलक सामग्रीहरू व्यापक रूपमा प्रचार प्रसार गर्न आवश्यक देखिन्छ। 6. निष्कर्ष तथा आह्वान। नेपालमा पनि आज विभिन्न कार्यक्रम गर्दै विश्व वातावरण दिवस मनाइँदैछ। तर सबैभन्दा मुख्य कुरा भनेको हाम्रो व्यवहारमा परिवर्तन आउनु हो। आगामी पुस्तालाई वातावरण र प्रकृतिको माया सिकाउँ। भावी सन्ततिलाई प्रकृति प्रेम सिकाउनु नै आजको मुख्य आवश्यकता हो। प्लास्टिकको प्रयोग कम गर्न तपाईँले चाहिँ आजैबाट के कदम चाल्नुभयो त? सोच्ने बेला आएको छ। स्वच्छ वातावरण हाम्रो अधिकार र कर्तव्य दुवै हो। विश्व वातावरण दिवसको पुनः हार्दिक शुभकामना।